यो चाहिँ हल्का ठुल्ठुलो साइजवाला छ। नमस्ते, hi, welcome back to my channel. आज हामीसँग 2 केजीको आँप छ। आज हामी यही 2 केजीको आँप खान गइरहेको छौँ। आज हामीसँग आँप अनि हामीसँग यो दही छ। आज हामी आँपसँग दही खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज यही आँपको मुकबाङ गरौँ। अब सुरु गरौँ। Let's start. खतरा बास्ना छ। पुरै ठुल्ठुलो पिस बनाइदिएछ। खतरा गुलियो छ त। ठुल्ठुलो डाइसवाला जस्तो कट दिएर पुरै। ल, खसियो। हातले खाइदिउँ न त, होइन? बिहा छ, बिहा। आँपको बिहा यहाँ छ। कहाँबाट सुरुमा सानो सानो खाऊँ न, अनि त्यसपछि ठुलो खाऊँ। पुरै कोटिङ गरेको छ। चक्कुको कला। यसो गर्ने बित्तिकै सर्ट निस्क्यो यहाँ। चम्चाले भन्दा हातले खान टाइम चाँडो सकिन्छ। खस्यो। यो चाहिँ हल्का ठुल्ठुलो साइजवाला छ।
अरूभन्दा गुलियो रहेछ। दही यो गुलियो नभएको वाला दही हो, घरमा बनाएको दही। खतरा ठुलो छ। यहाँ चम्चाले निकाल्नुपर्छ अनि सिँगै आउँछ, नत्र पुरै टुक्रा टुक्रा हुन्छ। धेरै राख्नु। हल्का काँचो पनि पऱ्यो त्यसमा। सक्यो। ओ अमिलो पऱ्यो। यति साइड चाहिँ गुलियो रहेछ, यति साइडमा अमिलो छ। लास्ट एउटा।
सेम जस्तो भइदिएर पार्टी प्यालेसमा लास्टमा डेजर्टमा दही खान्छ, दहीमा के भन्छ फ्रुटहरू के के हुन्छ नि, यसमा म्याङ्गो, म्याङ्गोको गुल्लुले ब्यालेन्स गर्यो। सकियो आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। अर्को पालि यस्तै भिडियो ल्याउनेछु। त्यतिखेरको लागिसम्म बाई बाई, टाटा।